एपिसोडसम्म खेलेको छु। मदन दाई हरिवंश दाईसँग म चाहिँ उता धुन्चेसम्म गएको छु, एक महिना बसेको छु मैले त्यो सिरियल मैले पनि खेलेको छु। भनिसकेपछि मैले खेल्दैमा मलाई खेलाएको मान्छेहरू मैले सबै कुरा गल्ती गरेमा म राम्रो भन्यो भने त मेरो पनि के औचित्य रह होला त?
ए, तपाईँले जोड्न खोज्नु भएको सिरुवा केस होइन?
यस सिरुवा केस क्या।
अचम्म एकछिन तपाईँलाई म अलिकति जोडेँ।
ठिक, हस् हस्,
कान्तिपुरले हिजो देश बेच्यो, नेता बेच्यो, राजा बेच्यो, मिडिया बेच्यो, हुँदा हुँदा देशको कलाकारलाई पनि बेच्यो।
हजुर, यस, बेच्यो, बेच्यो, ठिक,
त्यसैमा विवादमा परे दुईजना महान हस्तीहरू।
हजुर। बाहिर जाने बेलामा है, पछि उहाँहरूले त्यो क्षमा याचना गर्नुभयो।
हजुर
अब त्यहाँनिर मेरो एकजना दाई जो म्यानेजर हुन्छ उहाँहरूको, मलाई ठ्याक्कै नरेन्द्र कंसकार दाई हुनुहुन्छ, उहाँहरूको म्यानेजर हुनुहुन्छ।
हजुर
अनि दाई मसँग फेसबुकमा पनि रहेछ क्या अरे, मैले त्यो स्ट्याटस मलाई एकदम चित्त दुख्यो क्या होइन, मैले हालिदिइहालेँ, मलाई मतलबै छैन, मैले हालिदिइहालेँ क्या, किनभने आज देशप्रति माया नगर्ने एउटा वरिष्ठ कलाकार पनि देखियो है भनेर मैले चाहिँ एउटा चाहिँ स्ट्याटस पनि हालिदियो।
हजुर
कारण के हो भन्दाखेरि साँच्चीकै उहाँ दाईहरूले कान्तिपुरको म्याक्सिमम् प्रोजेक्ट गर्नुभएको थियो नि त।
हो
म्याक्सिमम् प्रोजेक्ट गरिसकेपछि साँच्चीकै सेतोलाई सेतो कालोलाई कालो त छुट्याइदिनु पर्थ्यो नि त। यतिखेर कैलाश सिरोयालाई 90% जनता अपोजिट जाँदाखेरि उहाँ चाहिँ किन पोजिटिभमा आउनुभयो त उहाँको पक्षमा? भनेपछि उहाँको नुन खानु भएको भएर त उहाँले त्यसो भन्नुभयो नि त, नभए त अरू त अर्थै छैन नि त होइन।
हो हो हो
तर मैले पनि त खेलेको थिएँ नि त हरि दाई र मदन दाईको सिरियल त, तर मैले चाहिँ किन उहाँको सपोर्ट गरिनँ त? दाई ठिक भयो भन्नु त भनेन नि त मैले, दाई बेठिकै हो भन्ने हो नि त। म चाहिँ के हो भने सेतो सेतो कालो कालो भन्ने मान्छे हो क्या। त्यसले गर्दा अहिलेको जुन यो श्रीकेश तेलमा पनि तपाईँहरूले आएर जोड्नु भएको छ नि, यो पनि ठ्याक्कै यस्तै छ क्या।
हो
एउटाले राम्रो भनेपछि सबैले राम्रो होइन। अब त्यो चिजको मापदण्ड के हो? त्यो कस्तो चिज हो कि सबै पैसाले किन्ने र या पैसा भएको मान्छे अलिकति तडक भडक मिडियामा आउने आयो भन्दामा उसले गरेको चिज सबै लिगल हुन्छ भन्ने छ? त्यो चिज ओरिजिनल भन्ने हुन्छ त?
आम जनताले त त्यही बुझे नि।
हो त यही त इमोसनल ब्ल्याकमेल भइराखेको छ क्या यहाँ।
धन्न तपाईँ पनि एउटा व्यापारी हुनुहुन्छ, तपाईँले त त्यस्तो गर्नुभएको छैन होला। तपाईँ पनि मिडियामा एकदमै छाउनुहुन्छ। तपाईँलाई चाहिँ श्रीकेशले किन्न खोजे कि खोजेन, श्रीकेशले यति दिन्छु मेरो बारे चर्चा गर्दे भनेर कतिको आग्रह गरे कि गरेन?
त्यही त म नभएको कुरा गर्दै गर्दैन, म कहाँ यस्तो कुरा आएको पनि छैन, मलाई थाहा पनि छैन, म गर्नेवाला पनि छैन। हेर्नुहोस्, मलाई किनभने मलाई पुग्ने मैले कमाएको छु, मलाई पैसा सेफ्टी ट्याङ्कीमा हाल्नु पनि छैन, रिजर्भ ट्याङ्कीमा हाल्नु पनि छैन, म यो पैसा भएर चन्द्रमामा जानु पनि छैन। मलाई पुग्ने जति भइसक्यो। यो देशलाई द्रोह हुने गरी, कसैलाई इमोसनल ब्ल्याकमेल हुने गरी, कसैले त्यस्तो गरेको छ भने त्यसलाई प्रोत्साहन हुने गरी मेरोबाट केही पनि कामै हुँदैन। यहाँहरूको मिडियालाई पनि म यो प्रश्न गरिदिन्छु। अर्को कुरा भनेको जस्तो अहिले तपाईँको टिकटकमा अंशु वर्मा भन्ने भाइ एकजना है, हामी टिकटक चलाउने मान्छेहरूकोमा आइराखेको हुन्छ कि यो कुरा होइन।
हो
अनि म यसरी मेरो छोरालाई, म चाहिँ मल्पीमा मेरो छोरा त्यहाँ पढ्दैछ, अनि म यसो हेर्दाखेरि त्यो भाइको चाहिँ मैले एड सर आयो क्या। हुन त मैले कुरा काटेको होइन, कुरा कसैको नगरिकन फेरि कुरा पनि हुँदैन क्या। यहाँ तपाईँसँग मेरो कुरा गर्नलाई त म मिडियामा आएकै होइन नि,
हो। अब नेपाल बनाउन त कोही व्यक्ति मार्नुपर्छ भन्छ, राज्य बनाउनलाई आफ्नै जनता मार्नुपर्छ अरे के। तपाईँले पनि एउटा मिडियामा सत्य घटनालाई उजागर गर्नको लागि कसैको कुरा गर्नुभएको, तर कुरा काट्याएको होइन भन्ने कुरा जनताले बुझ्न पर्यो।
बुझ्न पर्यो। फेरि म त्यो काट्ने खालको मान्छे पनि होइन, त्यसमा चाहिँ तपाईँहरू पनि सुध्रिनु पर्यो भन्नु खोजेको मात्रै क्या। अब त्यो अंशु वर्मा भाइले के भनेको छ भनेदेखि, म अंशु वर्मालाई कुनै माइका लाल छैन होला, कुनै ब्रान्ड छैन होला मलाई किन्नु सक्ने, मेरो हैसियत त्यो हो भन्छ क्या। तर मेरो हिसाबमा तिम्रो हैसियत केही पनि होइन नि भाइ। म 20 जना मान्छेलाई चाहिँ काम दिएर बसिराखेको, रोजगारी दिएर बसिराखेको, यो देशलाई कर तिरेर क्या। तर भ्रमको फैल भरमा टिकटकमा मैले फुल मागेर, भिख मागेर, डलरको खेती गरेर, अरूसँग रातभरि मागेर, त्यो अर्काको पसिना मेरो मोबाइलमा सारेर म धनी भएको त्यसलाई मान्ने त्यो हैसियतवाला धनी हो त?
हो
मेरो विचारले होइन नि त। त्यही भएर उसले त्यो हिसाबले त्यो मसँग के हैसियत, कसम से मसँग त केही हैसियतै छैन वास्तवमा भन्ने हो भने के। किनभने मैले 20 लाख 30 लाख रुपियाँ कमाएको होला, तर यो देशलाई कर तिरेर कमाएको हो क्या। 10 जनालाई चाहिँ रोजगार दिएर कमाएको पैसा चाहिँ मेरो 20 लाख म ठुलो हो क्या। तर उसले 5 करोड कमाए पनि त्यसको चाहिँ अर्थ छैन क्या। त्यो भनेको मागेर कमाएको पैसाले त्यसलाई अर्थ दिँदैन क्या। त्यो पनि डलर झारेर यो। अनि उसले भन्छ सिरकेश तेल, उसले अर्को कुरा के भनेको मैले राम्रोसँग हेरेको छु, उसकै मैले यहाँ भिडियो पनि राखेको छु होइन। तर उसले के भनेको छ भनेदेखि एउटा भारतीय मुलुकको तेल आउँदाखेरि तपाईँहरूले वाह वाह गर्ने, सनसिल्क स्याम्पू आउँदाखेरि तपाईँहरूले वाह वाह गर्ने, यो गर्ने ऊ गर्ने, कहिले ट्रेडमार्कतिर जानु भएन, यो भएन ऊ भएन भनेर भन्छ क्या। साँच्चीकै आज भारतसम्म हामी पुग्नै सकेका छैन। भारतमा चाहिँ हामी 90% नै आश्रित भएर बसेका छौँ होइन। त्यही भएर उसको चाहिँ ट्रेडमार्कमा हामीले चाहिँ खोट लाउने ठाउँ छैन क्या अझै पनि, ठिक छ।
हो
अब नेपालमा उसले चाहिँ साँच्चीकै जडीबुटीद्वारा सिरकेश तेल बनाएको छ भनेदेखि, तर त्यो यस्तो छ कि तपाईँको राम्रो चिजको ब्रान्डिङ नै हुँदैन क्या।
आज बालेनको किन ब्रान्डिङ छैन त? बालेन किन इन्टरभ्यू दिँदैन त?
हो
बालेन पनि इन्टरभ्यू दिँदै आउनुपर्ने हो नि त। राम्रो मान्छेको इन्टरभ्यू त हामी दिन्छौँ नि त। श्रीकेश तेल साँच्चीकै राम्रो भएको राम्रो त हामी भन्छौँ नि त। लगाएपछि साँच्चीकै कपालमा यो आइसक्यो, एकदमै राम्रो छ तेल, एकदम भनेको भन्दा राम्रो छ भनेर त उहाँले भनिदिनु पर्थ्यो त, हामी भनिदिन्छौँ नि त। अनि हाम्रो देशको चाहिँ यो जनताहरू कस्तो छ भने बिचरा एकदम सोझो क्या, लास्टै सोझो क्या। त्यही सोझो भएर त हामी कहिले पनि 46 सालदेखि 46 सालमै छौँ त। अहिले तपाईँको चाहिँ सालले 81 भइसक्यो, जनता 46मै छौँ भनेको मतलब हामीलाई सबैले ठगिदिन्छ क्या। हेर्नु, जसले पनि ठगिदिन्छ क्या। नेता आयो नेताले ठगिदिने, यतातिर अर्को व्यापारी आउँछ, ए मेरो यो ओरिजिनल भयो, बट्टा सट्टा कहाँबाट ल्याउँछ, मोडिफाई गर्छ, चटक्क बनाइदिन्छ, त्यसले नै ठगिदिन्छ क्या। ठगी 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 हामी सिद्धिसक्यौँ क्या। त्यसले गर्दा हामी जस्तो मान्छे अब उत्रिएन भन्ने थिएँ नि, अब फेरि यो देश कहिले पनि केही हुँदैन क्या। त्यसले गर्दाखेरि अहिले महानगरपालिकाले जसरी उसको चाहिँ छड्के हानिराखेको छ नि त, हामी साँच्चीकै त्यो चिज ट्रेडमार्कमा छ, उसको सबै चिजको चाहिँ ओरिजिनालिटी सबैको चाहिँ ऊ छ भनेदेखि त्यो प्रुफ गर्छ भने हामी मान्न तयार छौँ क्या। तर छैन भने चाहिँ के गर्ने त?
हो,
ऊ गलत हो भने चाहिँ के गर्ने त? अब
कारबाही त भोग्नु पर्यो।
कारवाही भोग्नु पर्यो। त्यसले नेपाली मान्छेसँग यो फिल किल गरेको छ, यसलाई सबैलाई मुर्गा बनाएको छ होइन, त्यसको चाहिँ त्यसलाई जेल बसेर मात्रै पनि हुँदैन क्या, त्यसलाई एक एक चाहिँ चुकाउनु पनि पर्छ क्या।
हो,
यो कति दिन खेलाउँछ हामीलाई यार जहिले पनि।
तपाईँको मतलब जो जतिले त्यो सामान किन्नुभएको छ उहाँहरूको क्षतिपूर्ति सहितको पैसा फिर्ता त्यो श्रीकेशले गर्नु पर्यो।
हो 100% पैसा कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको एउटा रिमोट एरियामा तपाईँ यो बाइक या गाडी लगेर जानुहोस्, त्यहाँ गएर तपाईँको टायर पङ्चर भयो र टायर पङ्चरको हावा हाल्नलाई कति पर्छ? 10 रुपियाँ हो।
हो
तर त्यो ठाउँमा तपाईँको 10 रुपियाँले चाहिँ पङ्चर गरिदियो, पङ्चर गरेर छोडिदिएपछि 10 रुपियाँले काम गर्दा त्यहाँ कति दुःख पाउँछ। त्यो पैसाले कहाँ कहाँ लगानी गर्नु पर्थ्यो, के के गर्थ्यो, उसको कति कुराहरूमा त्यहाँ फिलिङ किल भयो क्या। त्यसको शुद्ध क्षतिपूर्ति त्यसले तिर्नुपर्छ क्या। कुरा 10 रुपियाँको होइन नि त, होइन हो, यस्तै कुराहरू क्या।
हो।
त्यही भएर म कलाकारितातिर ल्याएर म तपाईँलाई जोड्न चाहन्छु। त्यसले गर्दाखेरि हाम्रो देशको कलाकारिता चाहिँ के भयो भने नि, देशको लागि गरिदिने केही पनि होइन, खालि उसैको भुँडी भर्ने क्या, आफ्नो भुँडी भर्ने, पाए 2 पुस्ता 3 पुस्तालाई पुग्ने गरी कमाउने, जहाँबाट लुट्न मिल्छ त्यहीँबाट लुट्ने। यो कन्ट्रोभर्सीमा आउला, यसलाई चाहिँ तपाईँको फेरि यो चाहिँ मान्छेहरूले विवादमा ल्याउला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ छातीमा हात राखेर भन्नुहोस्, कुन चाहिँ कलाकारले देश रुँदै गर्दाखेरि यो देशको मलम लाउन आएको छ, मलाई देखाउनुहोस् न। अब जस्तो हरिवंश मदन किशोर दाईलाई पनि भन्छ नि, उहाँको कला त हामीले किनेका छौँ नि त, उहाँले त्यतिकै समाजसेवी त गरिदिएको छैन नि त। समाजसेवी गरिदिएको भए कुन चाहिँ आगो नबलेको घरमा आगो बालिदिएको छ, कस्तो कस्तो मान्छेको ठाउँमा उहाँले चाहिँ फ्रीमा चाहिँ त्यस्तो समाजसेवी कामहरू गरेको छ, नम्बर 1। अनि त्यसपछि 63बाट उहाँहरू कराउनै भएको छैन क्या। यो अहिलेको शासक केही चिज हामीलाई कामै छैन। साँच्चीकै यो बालेन जस्तो क्यारेक्टर अब आउनुपर्छ। साँच्चीकै हिजोको सत्ताधारी 2046 सालपछि आएको यो नेपाली काङ्ग्रेस एमाले यो कुनै काम छैन, यिनीहरूको सिस्टमै चेन्ज गरिदिनुपर्छ प्लिज भनेर ती दाईहरू कहिले उभिनु भएको छ त? अब पछि 62 63 पछि त उहाँहरूलाई पनि पुग्ने गरी कमाइदियो होला, भयो होला। अब त उहाँले देशको लागि त बोल्दै बोलेन नि उहाँहरूले पनि, खोइ।
कलाकार केही व्यक्तिहरू त जो छ समाजको लागि काम गर्ने, आफूले कमाएको केही पैसाहरू समाजमा घटेका घटनाप्रति उहाँहरूले सहयोग गर्नुहुने त देखिएको छ। युवा पुस्तामा तपाईँलाई अलिकति जोड्न चाहे, तपाईँले कलाकारपट्टि नै अलिकति केन्द्रित हुनुभयो।
हो
पछिल्लो समयका नायक पल शाहले धेरै ठाउँमा उहाँले सहयोग गर्नुभएको त देखिएको छ, तर त्यस्ता कलाकारहरू धेरै छन्।
हो,
कोहीले यसभन्दा अगाडि भूकम्पमा घरहरू बनाइदिए, पर्दा पछाडिका कलाकारहरू पनि छन्, तर पर्दामा देखिने कलाकारले चाहिँ काम गलत गरे।
त्यही त। अब पर्दामा देखिने पर्दा पछाडि गरिने कलाकारहरू अब यस्तो छ, तपाईँको समाजसेवा पनि कुन हिसाबले गर्यो, दुईतिर गरेको छ क्या। एउटा चाहिँ समाजसेवा गर्ने एउटा संस्था खोल्ने भन्ने एउटा लुटेरा संस्था छ। फेरि एउटा चाहिँ कस्तो लुटेरा संस्था छ भने आज 1 लाख रुपियाँ उठाएर लिएर आएको छ, अनि त्यसलाई 40-50 हजार रुपियाँ यतातिर पीडितहरूलाई 10वटा मिडिया खिचेर देखाइदिएको छ, बाँकी 50,000 आफ्नो पोल्टोमा राखेको छ।
हो,
तपाईँ हिसाब किताब खोज्नु भएको छ तपाईँ पत्रकारले?
छैन।
छैन नि होइन, मैले पनि खोजेको छैन नि त। साँच्चीकै उसको हिस्ट्री खोज्ने हो भने उसले त्यहाँबाट उठाएर ल्याएको एक एक पैसाको चाहिँ कति कति गएको रहेछ भनेर निस्क्यो भने यहाँ कतिजना भित्र जाला यो समाजसेवीहरू पनि भन्नुहोस् न।
त हामी क्यामेरा खिच्नेले पनि गरेका छैनौँ, तपाईँहरू जस्तो देख्ने मान्छेले त्यति मात्र होइन, पैसा दिने स्वयं व्यक्तिले पनि यसको हिसाब खोजेको छैन अहिलेसम्म।
छैन।
त्यो तपाईँको कुरा सही हो, तर तपाईँले भन्नुभयो अघि जो एउटा बालेन र एउटा ब्रान्ड हो, बालेनले राम्रो गर्यो भने हामी बोल्छु भन्दै गर्दा मैले देखेको न्यु रोडमा एउटा तपाईँ मात्रै त्यस्तो व्यापारी थियो जहाँ बालेन शाहले यहाँ पार्किङ हटाउँदै गर्दा सही हो भनेर आवाज बोल्ने होइन त?
हजुर, हो हो, एकदम सही।
अनि पछिल्लो समय यो बालेन्द्र शाह र वडाध्यक्षको टकराव पनि निकै चर्चामा छ। यो चाहिँ हो पार्टीगत हिसाबले हेर्ने हो कि आम जनतालाई अब उहाँहरूले चाहिँ वडाध्यक्ष र मेयर साहबले कसरी समन्वयन गरेर जनतालाई यसबारे अगाडि बढाउँछ होला?
अब यस्तो छ, अब बालेन अन्तिम अन्तिम चरणमा गइसक्यो, 2.5 वर्षभित्रमै। कुरा बुझ्नुभयो?
अलि बुझेन। अन्तिम चरणमा।
अलि बुझिएन। ठिक अन्तिम चरणमा भनेको मतलब उहाँलाई यो 4 वर्ष पछितिर विवाद आउनुपर्ने, अब 2.5 वर्षमा भयङ्कर उहाँ विवादमा आइसक्नु भएको छ क्या। कुरा बुझ्नुभयो?
हजुर।
अब बालेन सक्सेस नहुनु पनि सक्छ। किन भनेदेखि बालेनले जब काम गरेर देखाइसकेको छ नि, एउटा खाका बनाइदिइसकेको छ यो नेपाल बनाउने है, त्यसको लागि जम्मा एउटा काठमाडौँबाट अभियान सुरु भएको हो।
हजुर।
नेपाल त 77 जिल्ला छ, बालेन अहिले 32वटा मात्रै बालेनको हो नि त। तर साँच्चीकै 32वटा पनि उसले यो हिसाबले बनाउनु सक्दाखेरि नेपाललाई साँच्चीकै बालेनलाई जिम्मा दिदियो भने नेपाल कस्तो बन्ला भन्ने कुरा त मान्छे एनालाइसिस गरिसकेको छ नि त।
तर जनताले सोचे अनुसारको बालेन्द्र शाहलाई यो देशी जिम्मा लाउने सक्ने त्यो अहिलेको वर्तमानका नेताहरू अर्थात् पार्टीले गर्ला नि त?
आज हजुर हो त म यही भन्छु क्या, आज अजयले सबै कुराको सम्मान पाएको छ, सबैले इज्जत गरेको छ भनेदेखि मसँग अर्को त्यो सम्मानित मान्छे आयो भने अजय त डोमिनेट भयो नि त। भोलि त मेरो मान सम्मान त गइसक्यो नि त, त्यो मान सम्मान त बालेनले लाने भयो नि त।
हो।
भनेपछि बालेनले मान सम्मान मात्रै खाएर बस्ने खालको बालेन होइन नि त, उसलाई सम्मै समातेर भित्र हालिदिने बालेन निस्क्यो नि त यहाँ।
हो।
भनेपछि अब चुरो निस्किसकेको छ क्या। भोलि साँच्चीकै बालेनलाई प्रधानमन्त्री बनाइयो भने कुनै दलको कुनै पार्टीको नेताहरू 25% बाँकी रहेर बाँकी 75 सबैजना चाहिँ खोरभित्र जाने त कन्फर्म भइसकेको छ।
त्यति धेरै जेलमा बस्यो भने त हाम्रो जुन अहिलेको हिरासतले पनि नधान्ने होला, जेलले नधान्ने होला।
होइन, त्यो खाका तयार गर्छ बालेनले, बालेनले त टुडी खेलमै बनाउँछ त्यो धेरै।
ए अब भ्रष्टाचारीलाई चाहिँ राख्ने जेल भनौँ, फेरि यही टुडी खेलमै।
टुडी खेलमै बालेनले बनाइहाल्छ नि। अब किन कता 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 किन त्यो मेन चाहिने चिज त किन टाढा लानु त होइन। अब त्यहाँ सबै कुरा गरेर बालेनले टुडी खेलमै अब टक्क जेल बनाइसकेपछि अनि सबैजनालाई तपाईँको स्टेटमेन्ट माग्छ, राज्यलाई 6 तलाको घर आयो, 2टा गाडी आयो, कसरी आयो, कहाँबाट आयो, स्टेटमेन्ट देखाऊ, सरकारलाई कति कर तिरेर तिमीले किन्यौ, तिम्रो काम के हो, बिजनेस के हो, बिजनेसको ट्रान्जेक्सन देखाऊ भनिसकेपछि त अब ट्रान्जेक्सन नहुने, सत्ताको भरमा आएको, झोलेको भरमा आएको मान्छे त ट्रान्जेक्सन नदेखाउने होला। जस्तो आम मान्छे मान्नु ल, अजय श्रेष्ठलाई चाहिँ तपाईँले घर कसरी बनाउनु भयो, गाडी कसरी चढ्नुभयो भनेर मलाई चाहिँ बालेनले, म पनि त कोही नहोला नि त, कोही नहोला नि त, म मेरो स्टेटमेन्ट माग्ला नि त। तर मैले स्टेटमेन्ट देखाउँदाखेरि त मैले त देखाएँ नि त, राज्यलाई कर म 2055 सालदेखि मैले यसरी बिजनेस गरेँ, यसरी राज्यलाई कर तिरेर मैले यति मेहनतको यति पसिनाले चाहिँ मेरो यो घर र यो गाडी आएको भन्यो। अब एउटा चाहिँ पार्टीको कार्यकर्ताले एउटा बिजनेस ट्रान्जेक्सन नगरिकन एउटा राज्यलाई करै नतिरिकन 6 तलाको घर र 2टा गाडी आयो भने त उसले त देखाउन नसक्ला नि त। त्यस्तो सम्पत्ति चाहिँ के भयो त, राज्यकरण गर्नु पऱ्यो क्या, राज्यमा आउनु पऱ्यो क्या त्यो सम्पत्तिहरू चाहिँ।
तपाईँको एरिया न्यु रोडमा केही समय अगाडि खुल्ला पार्किङ अर्थात् फुटपाथलाई ठुलो बनाउने भनेर एउटा महानगरले चालेको कदम यता पार्टीबाट परिचालित भएर फेरि त्यसलाई बन्द गरियो। अब बालेन्द्र शाहले त्यो आँट गर्छन्, फेरि पहिला खनेको जस्तै अब फुटपाथलाई ठुलो बनाउने काममा बालेन्द्र शाह अहिले त चुकेको देखियो। अब उनी चुक्छन् कि चुक्दैन के लाग्छ?
अब एकदम राम्रो राम्रो प्रश्न गर्नुभएको छ यहाँले, एकदमै राम्रो प्रश्न गर्नुभएको छ है, बुझ्ने गरी। यस्तो छ क्या, तपाईँको 4 वर्षपछि चाहिँ यो कामहरू हुनुपर्ने हो होइन। आत्तिसक्यो क्या पार्टीहरू सबै आत्तिसक्यो क्या। अब 2 वर्षमा यिनीहरू जम्मा हुन लागिसक्यो। हेर्नुहोस् है, अस्तिको चाहिँ तपाईँको महानगरपालिकाको बैठक स्थगित भयो, किन थाहा छ? त्यो 3जना 3 थरीको नेता अध्यक्षहरू थियो नि, त्यो कहिलेकाहीँ चाहिँ जुलुस लाउनु र ठुलो डढेलो लाउनुलाई ठुलो आगो चाहिँदैन क्या, सानो झिल्कोले पनि त्यो ठुलो डढेलो भएर जान्छ क्या।
हो
अब सुरु त तीवटा भएको छ त, यसपालि फर्स्टचोटि चाहिँ स्थगित भएको होइन, 2 वर्ष अगाडि कहिले स्थगित भएको थियो त?
हो थिएन।
हो भयो त के भन्दाखेरि न्यु रोडको बाटो नबन्नु, रातारात तपाईँको चाहिँ सडक विभागले आएर बाटो बनाइदिनु होइन, र तपाईँको अस्तिको चाहिँ कार्यपालिकाको बैठक स्थगित हुनु क्या। अब ल हेर्नुहोस्, भित्र आगो लागिसकेको छ कि छैन?
तर यस्तो छ नि, बालेन्द्र शाह आफू विदेश जानको लागि हतार गरेर यो काम रोकिएको, बैठक रोकेको भन्ने बालेन्द्र शाहमाथि आरोप छ।
त्यो दिन त पुरै थियो नि त, दिनभरि थियो नि त।
त्यो दिन त थियो, तर
अनि त्यो दिनकै फ्लाइट त थिएन नि, 11 बजेबाट 3 बजे त बालेन चढ्ने होइन नि त, त्यो दिनभरि त थियो नि।
हो
तर दिनभरिको टाइममा चाहिँ त्यो वडा अध्यक्षहरू कोठे बैठक किन त त्यहाँ टाइममा पुग्नु पर्दैन त्यहाँ? त्यो टाइम नपुगेको भएर हाम्रो सानो बैठक थियो, हाम्रो केही डिस्कसिङ थियो, त्यो डिस्कसिङ पछि तपाईँकोमा आएर हामी जोडिने कुरा त थिँदै थियो नि। भनेको अर्थ चाहिँ डिस्कसिङ त उनीहरूलाई चाहिँ कार्यपालिकाको बैठक छ भन्ने पनि थाहा छ, बजेट सम्बन्धीको बैठक भन्ने पनि छ, त्यो डिस्कसिङ अगाडि नै हुनु पर्दैन थियो, एउटा कोठामा हुनु पर्दैन थियो।
भनेपछि हिजोको जनता, हिजोको पार्टीले गर्दा बालेन्द्र शाह जन्मायो, बालेन्द्र शाहले गठबन्धन जन्मायो।
सबै नाटक होइन यो। अब यस्तो छ हेर्नुहोस् है, म तपाईँलाई क्लियर गरिदिउँ यो कुरा पनि होइन। अब कस्तो हो भने नि, लास्टमा यो केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा अनि अरू पार्टीको नेताहरू छ नि, यो एउटै साङ्लो नभइकन बालेन एउटाले ढाल्नै सक्दैन। किन बालेन डाटामा छ, यिनीहरू भनेको म्यानुअलमा छ क्या।
हो,
तपाईँको यो फोन गलत हुनसक्छ त? गलत हुन सक्दैन। तपाईँले चढेको प्लेन गलत हुनसक्छ त? गलत हुन सक्दैन। बालेन त्यही हो क्या, बालेनले डाटा बोल्ने हो, तर म्यानुअल चिज चाहिँ गलतहरू हुनसक्छ क्या। यहाँ थिच्दा यता पुग्ने, यता थिच्दा यता पुग्ने, त्यो हातले बनाएको कुराहरू गलत हुनसक्छ। त्यही भएर यिनीहरू चाहिँ हातले बनाएको कुराहरू क्या, यिनीहरूले हातले मिनिमाइज गरेको र बालेन डाटामा यिनीहरूले अब भन्नुहोस् यिनीहरूको साङ्लो छ नि, यस्तो साङ्लो भएर गठबन्धन होस्, तर त्यो गठबन्धनले 686लाई चाहिँ मान्ला, तर हामी जनताले चाहिँ बालेन डाटापट्टि हामी जान्छौँ। भनेपछि ब्ल्याङ्गै 84मा साँच्चीकै बालेनले चाहिँ एउटा पार्टी खोलेर चाहिँ अगाडि बढ्यो भने छ नि, भोट कसको आउँछ? म भन्छु 50 लाख भोट यिनीहरूकोमा गयो भने 2,50,000 भोट बालेनपट्टि आउला क्या।
त्यो त असम्भव छ। नेपाली जनता बारम्बार चामलमा, मासुमा, तेलमा बिगिरहेका छन् हुँदाहुँदा पार्टीमा, जबकि निर्वाचन हुँदै गर्दा अघिल्लो दिन मासु खाएर भोट बिकाउ अर्थात् आफ्नो भोट बिक्री गरिरहेको पनि देखिएको छ। अब त्यो बारम्बार हामीले देखेको घटनालाई फेरि यसले नजरअन्दाज गर्नलाई सकिन्छ?
अब एकदमै सही कुरा गर्नुभयो यहाँले। मैले भने नि, हामी 5 वर्षसम्म यसरी भोगिरहेछौँ क्या। म तपाईँसँग इन्टरभ्यू दिइरहेको छु, यो देश किन बनिराखेको छैन, किन हाम्रो देश यस्तो भइराखेको छ भने यो सबै त चुनावको दिन हामीले गल्ती गर्दाखेरि यसरी भयो नि त, यो यसो हुनु पर्दैन थियो नि त होइन।
हो।
अब साँच्चीकै चेत खोलेन भने कहिले चेत खोल्ने? त्यसले गर्दाखेरि आज तपाईँ मिडियासँग म जस्तो मान्छे, भोलि अर्को मान्छे, सबै।